मिल्नुपर्छ भन्नुभयो। हामी आज मिल्यौँ। यहाँहरूले पनि अब दल छोडेर भोट गर्ने हिम्मत गर्नुहुन्छ कि हुँदैन? मुद्दामाथि मुद्दा, प्रतिशोधमाथि प्रतिशोध लागिरहँदा उहाँलाई किस्तीमा प्रधानमन्त्रीको अफर आउँदा उहाँले प्रधानमन्त्री रोज्नु भएन, बरु नेपाली जनताको लागि काल कोठरीमा जान्छु भनेर उहाँ जेल जाने बाटो रोज्नुभयो। नेपाली जनताले रवि बाबु आऊ, तिमीलाई हामी प्रधानमन्त्री देख्न चाहन्छु भन्दै गर्दा आफ्नो भागमा आएको प्रधानमन्त्री एकताको लागि, जनताको लागि, देशको लागि, यो माटोको लागि र नेपाली जनताको एकताको लागि कसैलाई सहर्षै हाँसी खुसी प्रधानमन्त्रीको पद त्याग्नुभयो। गन्तव्य त्यहाँ परसम्मको देख्नु, जहाँ पुग्दा तिमीलाई दुःखले पनि भनोस्, अरे यार तैँले जितिस् मैले हारे। यसको उदाहरण हो रवि लामिछाने। अब आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ। अब हामीले 21 जना मात्र सांसद भएर संसद भवनमा गर्जिएर नपुग्ने रहेछ। अब मैले ललितपुर 3 मात्र जिताएर हुँदैन, ललितपुर 1 जिताउनु छ, ललितपुर 2 जिताउनु छ, दोलखा जिताउनु छ, सिन्धुपाल्चोक जिताउनु छ, जाजरकोट जिताउनु छ, जुम्ला जिताउनु छ, हुम्ला जिताउनु छ, बझाङ जिताउनु छ, मधेस जिताउनु छ, पहाड जिताउनु छ, तराई जिताउनु छ, देशभरिबाट बहुमत ल्याउनु छ। जसरी चितवनमा 2079 सालमा देशभरि कहीँ कतै घन्टी बज्ने नबज्ने ठेगान नहुँदा चितवनले घन्टी बजाएको थियो, त्यसै बेला ललितपुरले पनि ठुलो आवाजमा घन्टी बजाएको थियो। ती साना भाइ बहिनीहरू सडकमा गोली खान तयार हुँदै गर्दा उनीहरूले आफ्नै बाआमालाई प्रश्न गरेका थिए, बुवा तपाईँले भोट हाल्नुभएको पार्टीले त सरकार गतिलो बनाएन नि, आमा तपाईँले भोट हाल्नुभएको पार्टीले सरकार त बनायो तर भ्रष्टाचारी निस्क्यो, अब के गर्ने? तपाईँहरू त्यही पार्टीमा भोट हालिराख्नुहुन्छ? म निस्किएँ आन्दोलन गर्न, म निलो क्रान्ति लिएर हिँड्दै गर्दा, मेरो शरीर ढल्दै गर्दा, मेरो छातीमा गोली लाग्दै गर्दा म सोध्छु मेरा बाआमालाई, अब पनि त्यही पार्टीमा भोट हाल्नुहुन्छ? अब पनि मेरो रगतमाथि होली खेलिरहँदा तपाईँ ठुलो ठुलो हेरेर बसिरहनुहुन्छ? 2079 सालमा म सम्झन्छु, म चुनावी यात्रामा जाँदै गर्दा मसँग केही सीमित व्यक्तिहरू मात्र साथमा हुँदै गर्दा म दायाँपट्टिको रोडबाट हिँड्दै गर्दा बायाँपट्टिको रोडबाट आँखा झिम्काउँदै केही दाजु भाइहरूले भन्नुहुन्थ्यो, दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, नआत्तिनुहोस् है बहिनी, नआत्तिनुहोस् है छोरी, झन्डा मात्र यो पार्टीको बोकेको हो, भोट चाहिँ घन्टीमै हाल्ने हो भन्नुहुन्थ्यो। उहाँहरूले मलाई कतिपटक भेटेर भन्नुभएको छ, तिमी अगाडि बढ, तिमीलाई मेरो ठुलो साथ छ, समर्थन छ, तर म देखिन मिल्दैन, म बाहिर आउन मिल्दैन। म सोध्न चाहन्छु, 76 जना मेरो भाइ बहिनी सडकमा ढले, अब पनि तपाईँ देखिन मिल्दैन? अब हिम्मत गर्ने बेला आएको छ। अब दल, अब चिन्ह मात्र फेर्ने होइन, दल पनि फेर्ने बेला भयो। यो तोसिमा कार्कीले पार्टी नै छोडेर जान्छन् कि भन्ने झुटा आरोप पनि लगाइयो। म यही मञ्चबाट भन्न चाहन्छु, ललितपुरवासीलाई आग्रह गर्दै भन्न चाहन्छु, म तपाईँहरूले ममाथि गर्नुभएको विश्वासमाथि विश्वासघात कदापि गर्ने छैन। यहाँहरूले दिनुभएको मतमाथि कहिले पनि धोका दिने छैन। 100मा 100 गर्न सकिँदैन थियो होला, तर 100मा 40 चाहिँ हामीले गरेकै हो। जेनजी आन्दोलनले खबरदार, तिमीहरू पुरानाहरूको अब दिन गयो, तिमीहरूबाट यो देश बन्दैन भनेको हो। हेर नानी, यो देश आज सम्पन्न भयो, समृद्ध भयो, तिमीहरू विदेश जानु परेन, यही देशमा रोजगारी भयो, बाटोघाटो पुग्यो, गुणस्तरीय विद्यालय भयो, गुणस्तरीय स्वास्थ्य सबै हाम्रो देशमा सम्पन्न छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनायो र यो देश बनाउँदै गर्दा मेरो एउटा भोट घन्टीमा परेको छ, त्यसैले यो देश मैले पनि बनाएको हुँ भनेर भन्न पाउने मौका नगुमाउनु होला भन्न चाहन्छु। देश तथा विदेशमा रहनुभएका यहाँका सम्पूर्ण आफन्तहरूलाई फोन गर्नुहोला, भन्नुहोला, आग्रह गर्नुहोला, यो मौका नछुटाउनुहोला। विदेशबाट फर्किएर आएर भए पनि, बिदा लिएर आएर भए पनि घन्टी बजाउनको लागि आग्रह गर्नुहोला। मलाई यो देश बनाऊ भनेर ठुलो जिम्मेवारी, मेरो उमेर, मेरो जीवन, मेरो करियर सबैलाई नहेरिकन त तिमी देश बनाउन जन्मेको छोरी हौ, जाऊ, तिमीलाई मेरो विश्वास छ, मेरो मत छ भनेर मलाई अगाडि बढाउनु हुने ललितपुरका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूकै छोरी, ललितपुरकी छोरी तोसिमा कार्कीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज देशभरिबाट महानगर मध्येको पहिलो महानगरको अधिवेशन ललितपुरले गर्ने साहस देखाएको छ। यसको लागि म ललितपुर जिल्लाको समिति, निर्वाचन क्षेत्र समिति, प्रदेश समिति सदस्यहरू र सम्पूर्ण रासपाका सदस्यहरूलाई जो दिन रात खटिएर आजको यो कार्यक्रमलाई महत्त्वपूर्ण बनाउनु भएको छ, सफल बनाउनु भएको छ, म उहाँहरूलाई नमन टक्र्याउन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आज यो महाधिवेशन गर्दै गर्दा हामी एउटा सङ्गठनिक संरचना मात्र बनाइरहेका छैनौँ, हामी राजनीतिक प्रतिबद्धता दिइरहेका छौँ, हामी लोकतान्त्रिक पद्धतिमा उभिरहेका छौँ र हामी आम नेपालीलाई भनिरहेका छौँ, हेर्नुहोस् निर्वाचन नजिकै आएको छ, सङ्घीय निर्वाचन 2 महिना पनि नहुँदा सङ्घारमै आइपुग्दाखेरि हामी एकातर्फ निर्वाचनमा होमिएका छौँ भने अर्कोतर्फ हामी पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँदै सङ्गठन विस्तारमा पनि लागेका छौँ। हामी दुईवटा ठुला ठुला जिम्मेवारी सँगसँगै लगिरहँदा हामीले देखिरहेका छौँ ठुला ठुला केही दलमा अधिवेशन गर्न नसकिने माहौलहरू बन्दै गर्दा हामीले आज राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट ओडामा अधिवेशन गरिरहेको छ, पालिकामा अधिवेशन गरिरहेको छ, नगरपालिकामा, महानगरपालिकामा, आज यहाँ ललितपुरमा यहाँहरू अधिवेशनमा उपस्थित हुनुभएको छ। यो ठुलो जिम्मेवारी काँधमा बोक्दै गर्दा म यहाँ सम्झन चाहन्छु मेरो आदरणीय सभापति रवि लामिछानेज्यूलाई। राजनीति भनेको सधैँ स्वार्थ मात्रै हो जस्तो हामीलाई लाग्थ्यो, फोहोरी जस्तो लाग्थ्यो, आसेपासेको लागि, परिवारको लागि, आफ्नो कार्यकर्ताको लागि गरिने मात्र राजनीति जस्तो लाग्थ्यो। तर राजनीतिमा बिरलै देखिने त्यागको उदाहरण रवि लामिछानेले प्रस्तुत गर्नुभएको छ। एउटा भनाइ छ, गन्तव्य त्यहाँसम्मको देख्नु जहाँसम्म पुग्दा तिमीलाई दुःखले पनि भनोस्। गन्तव्य त्यहाँ परसम्मको देख्नु जहाँ पुग्दा तिमीलाई दुःखले पनि भनोस्, अरे यार तैँले जितिस् मैले हारे। यसको उदाहरण हो रवि लामिछाने। निरन्तर प्रहार भइरहँदा, मुद्दामाथि मुद्दा, प्रतिशोधमाथि प्रतिशोध लागिरहँदा उहाँलाई किस्तीमा प्रधानमन्त्रीको अफर आउँदा उहाँले प्रधानमन्त्री रोज्नु भएन, बरु नेपाली जनताको लागि काल कोठरीमा जान्छु भनेर उहाँ जेल जाने बाटो रोज्नुभयो। र आज उहाँले नै फेरि एकपटक नेपाली जनताले रवि बाबु आऊ, तिमीलाई हामी प्रधानमन्त्री देख्न चाहन्छु भन्दै गर्दा आफ्नो भागमा आएको प्रधानमन्त्री एकताको लागि, जनताको लागि, देशको लागि, यो माटोको लागि र नेपाली जनताको एकताको लागि कसैलाई सहर्षै हाँसी खुसी प्रधानमन्त्रीको पद त्याग्नुभयो। त्यागको उदाहरण हो रवि लामिछाने। आज यहाँहरू समक्ष उभिँदै गर्दा अर्को एउटा उदाहरण ललितपुरले देखाएको छ। जसरी चितवनमा 2079 सालमा देशभरि कहीँ कतै घन्टी बज्ने नबज्ने ठेगान नहुँदा चितवनले घन्टी बजाएको थियो, त्यसै बेला ललितपुरले पनि ठुलो आवाजमा घन्टी बजाएको थियो। ललितपुर 3 नम्बर क्षेत्रले देशभरि 2079 सालमा नै राष्ट्रिय स्वतन्त्र पार्टी यो देश हाँक्न सक्ने पार्टीको रूपमा उदाउन सक्छ, काम गर्न सक्छ भन्ने विश्वास दिएर पठाएको थियो। र आज ललितपुर 3 ले आह्वान गर्दैछ ललितपुर 1 को जनतालाई, ललितपुर 2 को जनतालाई र देशभरिका आम जनतालाई अब बेला भयो, ललितपुर 3 ले आह्वान सुरु गरिसक्यो। अब यहाँहरू सबैले देशभरिबाट घन्टी बजाउनु पर्ने जिम्मेवारी आइसकेको छ भन्न चाहन्छु। हाम्रै अगाडि संसद भवन जल्दै गर्दा, सिंहदरबार जल्दै गर्दा, सरकार ढल्दै गर्दा र मभन्दा साना पुस्ता यहाँहरूको छोराछोरी उमेरका साना भाइ बहिनीहरू सडकमा लड्दै गर्दा, छातीमा गोली खाँदै गर्दा उनीहरूले त्यो प्रश्न त्यो बेलाको तात्कालीन प्रधानमन्त्री र सरकारलाई मात्र गरेका थिएनन्। म भन्न चाहन्छु उनीहरूले त्यो प्रश्न आफ्नै बाआमालाई पनि गरेका थिए। आदरणीय बाआमा, दाजुभाइ दिदीबहिनीहरू, ती साना भाइ बहिनीहरू सडकमा गोली खान तयार हुँदै गर्दा उनीहरूले आफ्नै बाआमालाई प्रश्न गरेका थिए, बुवा तपाईँले भोट हाल्नुभएको पार्टीले त सरकार गतिलो बनाएन नि, आमा तपाईँले भोट हाल्नुभएको पार्टीले सरकार त बनायो तर भ्रष्टाचारी निस्क्यो, अब के गर्ने? तपाईँहरू त्यही पार्टीमा भोट हालिराख्नुहुन्छ? म निस्किएँ आन्दोलन गर्न, म निलो क्रान्ति लिएर हिँड्दै गर्दा, मेरो शरीर ढल्दै गर्दा, मेरो छातीमा गोली लाग्दै गर्दा म सोध्छु मेरा बाआमालाई, अब पनि त्यही पार्टीमा भोट हाल्नुहुन्छ?
अब पनि मेरो रगतमाथि होली खेलिरहँदा तपाईँ ठुलो ठुलो हेरेर बसिरहनुहुन्छ। अब पनि तपाईँ लुकेर राष्ट्र स्वतन्त्र पार्टीको झन्डा बोक्दै हिँड्नुहुन्छ। 2079 सालमा म सम्झन्छु, म चुनावी यात्रामा जाँदै गर्दा मसँग केही सीमित व्यक्तिहरू मात्र साथमा हुँदै गर्दा म दायाँपट्टिको रोडबाट हिँड्दै गर्दा बायाँपट्टिको रोडबाट आँखा झिम्काउँदै केही दाजु भाइहरूले भन्नुहुन्थ्यो, दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, नआत्तिनुहोस् है बहिनी, नआत्तिनुहोस् है छोरी, झन्डा मात्र यो पार्टीको बोकेको हो, भोट चाहिँ घन्टीमै हाल्ने हो भन्नुहुन्थ्यो। उहाँहरूले मलाई कतिपटक भेटेर भन्नुभएको छ, तिमी अगाडि बढ, तिमीलाई मेरो ठुलो साथ छ, समर्थन छ, तर म देखिन मिल्दैन, म बाहिर आउन मिल्दैन। म सोध्न चाहन्छु, 76 जना मेरो भाइ बहिनी सडकमा ढले, अब पनि तपाईँ देखिन मिल्दैन? अब पनि तपाईँलाई त्यो हत्यारा सरकार बनाउने ती दलहरू छोड्नलाई तपाईँलाई केले रोकिरहेको छ? अब बेला भयो, अब बेला भयो। 2079 सालमा नेपाली जनताले हिम्मत गरेर आफ्नो चुनावी चिन्ह छोडेर, आफ्नो पार्टीको त्यो झन्डा छोडेर घन्टीमा भोट हाल्नु भएको थियो। तर अब हिम्मत गर्ने बेला आएको छ। अब चिन्ह मात्र फेर्ने होइन, दल पनि फेर्ने बेला भयो। किनभने राजनीतिक दल भनेको जनताको लागि हुनुपर्छ, माटोको लागि हुनुपर्छ, भूमिको लागि हुनुपर्छ। जसले भ्रष्टाचारमा लिप्त भएको एउटा सङ्गठन बनाउँछ, कार्यकर्ता पोस्नको लागि मात्र बनाउँछ र ती चप्पल पड्काउँदै हिँडेकाहरू, दुःख गरेकाहरू, भनौँ न, कार्यकर्ताहरूले मरिमेटी दुःख गरिरहँदा कार्यकर्ता सधैँ कार्यकर्ताको लेभलमै रहिरहने, उनीहरूको खुट्टा मुनि रहिरहने र उनीहरू मात्रै आलिसन महलमा पुग्ने, यो कसरी सम्भव हुन्छ? मैले त यो सम्भव देखिनँ त। 3 वर्षको मेरो संसदीय यात्रामा मैले देखेँ राजनीति सजिलो यात्रा होइन, कठिन यात्रा हो, चुनौतीपूर्ण यात्रा हो। यहाँ तिमीलाई लडाउन खोज्छन्, पछार्न खोज्छन्, दबाउन खोज्छन्, भए नभएको झुटा आरोप पनि लाउन खोज्छन्। मलाई त कतिपटक यो तोसिमा कार्कीले पार्टी नै छोडेर जान्छन् कि भन्ने झुटा आरोप पनि लगाइयो। म यही मञ्चबाट भन्न चाहन्छु, ललितपुरवासीलाई आग्रह गर्दै भन्न चाहन्छु, म तपाईँहरूले ममाथि गर्नुभएको विश्वासमाथि विश्वासघात कदापि गर्ने छैन। यहाँहरूले दिनुभएको मतमाथि कहिले पनि धोका दिने छैन। म जन्मिएको, म हुर्किएको, म बढेको, पढेको, खेलेको, लडेको, कुदेको, म ठुलो पनि भएको, म पढेको, म डाक्टर भएको, सर्जन भएको, मैले राजनीति देखेको, सुरु गरेको यो क्षेत्र नै ललितपुर हो र म यहीँबाट मेरो अस्थि उठोस् भन्ने चाहन्छु। त्यो बेलासम्म म कहीँ न कहीँ राजनीति गरिरहन्छु, तर म पदमा बस्दिनँ भन्ने भनिरहेको छु। 60 वर्षको उमेर कटेको दिनबाट म राजनीतिको पद त्यागेर राजनीतिमा उदाउने नयाँ पुस्तालाई सहयोग गर्नेछु। यो मेरो प्रण भयो। यो मात्र होइन, 2079 सालमा म निर्वाचनमा होमिँदै गर्दा यहाँहरू समक्ष मैले थुप्रै बाचाहरू गरेको थिएँ, प्रतिबद्धताहरू गरेको थिएँ, कति निभाउन सकेँ, कति अधुरै रहे। 2 वर्ष कार्यकाल त बाँकी नै थियो, बिचमै संसद विघटन भएको हो, यहाँहरूलाई अवगत नै छ। अझै 2 वर्षमा धेरै गर्न सकिन्थ्यो, गर्न त यिनीहरूले दिएका थिएनन्, तर हामीले पटक पटक ढोका ढकढक्याउने हो भने, संसदमा कराउने हो भने, गर्जन गर्ने हो भने र नीतिमा हामीले काम गर्ने हो भने 100मा 100 गर्न सकिँदैन थियो होला, तर 100मा 40 चाहिँ हामीले गरेकै हो, हामीले कोसिस गरेकै हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अझै 2 वर्ष कार्यकाल बाँकी नै थियो, अझै धेरै गर्न देखाउन बाँकी नै थियो, यहाँहरूसँग गरेका धेरै बाचाहरू पुरा गर्न बाँकी नै छन्। यहाँहरूले फेरि पनि अत्याधिक मत दिएर, विश्वास दिएर त्यो मौका दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। जेनजी आन्दोलनले हामीभन्दा सानो उमेरका भाइ बहिनीहरूले, जेनजी आन्दोलनले खबरदार, तिमीहरू पुरानाहरूको अब दिन गयो, तिमीहरूबाट यो देश बन्दैन भनेको हो। साथसाथै जेनजी आन्दोलनले तिमीहरू नयाँ भन्छौ, आफूलाई वैकल्पिक पार्टी हाँक्ने भन्छौ, वैकल्पिक राजनीति गर्ने भन्छौ, तर नयाँ छौ अनि फुटेर बस्छौ, तिमीहरू जुट्नु पर्छ भनेको हो।
र त्यही म्यान्डेटलाई आत्मसात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले खुला हृदय राखेर रवि लामिछानेले त्यागको अथाह त्याग गरेर नयाँ भनेको वैकल्पिक पार्टीहरूलाई एक ठाउँमा ल्याउने जमर्को गर्नुभएको छ, साहस गर्नुभएको छ, हिम्मत देखाउनु भएको छ। म भन्न चाहन्छु, नेपाली जनतालाई सोध्न चाहन्छु, तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुभयो, भाषणमा भन्नुभयो, ठाउँ ठाउँमा हामीलाई भेटेर पनि आग्रह गर्नुभयो, तिमीहरू नयाँ भन्छौ, सुशासन गर्छौ भन्छौ अनि मिल्दैनौ, तिमीहरू मिल्नुपर्छ भन्नुभयो। हामी आज मिल्यौँ, मिलेका छौँ, हामीले एकताको उदाहरण दिएका छौँ। अब नेपाली जनताले पनि गर्नु पर्यो, अब यहाँले पनि भन्नु पर्यो, हामीले त्याग दिएर, त्याग गरेर मिल्ने हिम्मत गर्यौँ, यहाँहरूले पनि अब दल छोडेर भोट गर्ने हिम्मत गर्नुहुन्छ कि हुँदैन? अब हिम्मत गर्ने बेला भयो। जसरी 2079 सालको निर्वाचनमा मैले मेरो पेसा छोडेर राजनीतिमा हाम फाल्ने हिम्मत गरेको थिएँ, यहाँहरूले पनि अब आफ्नो यो देशलाई सधैँ दुःख दिइरहने, जताततै शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्र भद्र गोल बनाउने पार्टीहरूलाई त्यागेर राष्ट्र स्वतन्त्र पार्टीमा आउने हिम्मत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने म अनुरोध पनि गर्न चाहन्छु, यो मौका नछुटाउनु होला। अब आसन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार बनाउँदैछ र यो बहुमतको सरकार जनताको पक्षको सरकार कस्तो हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साना आफ्नो घरमा भएको नाति नातिनालाई, छोरा छोरीलाई अबको 20 वर्षपछि, अबको 25 वर्षपछि, 30 वर्षपछि यहाँहरूले गर्वका साथ छाती ठोकेर भन्न पाउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनायो र त्यो देश बनाउँदै गर्दा मेरो पनि एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। त्यसैले हेर नानी, यो देश आज सम्पन्न भयो, समृद्ध भयो, तिमीहरू विदेश जानु परेन, यही देशमा रोजगारी भयो, बाटोघाटो पुग्यो, गुणस्तरीय विद्यालय भयो, गुणस्तरीय स्वास्थ्य सबै हाम्रो देशमा सम्पन्न छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनायो र यो देश बनाउँदै गर्दा मेरो एउटा भोट घन्टीमा परेको छ, त्यसैले यो देश मैले पनि बनाएको हुँ भनेर भन्न पाउने मौका नगुमाउनु होला भन्न चाहन्छु। यो सुनौलो अवसर हो, इतिहासमा नाम दर्ज गराउने सुनौलो अवसर हो, यो मौका नछुटाउनु होला। त्यसैले म यो मौका पनि छुटाउन चाहन्न। म आसन्न निर्वाचनमा फेरि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी ललितपुरबाटै दिएर म ललितपुरबाट देश विकास गर्ने यो अभियान र यो इतिहास रच्ने मौका छुटाउन चाहन्न र म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो मौका नछुटाउनु होला, पछुताउनु हुनेछ। इतिहासमा आफ्नो नाम लेख्नुहोला भनेर अनुरोध गर्न चाहन्छु। साथै ललितपुरमा मात्र होइन, अब मेरो जिम्मेवारी ललितपुरभन्दा अन्य जिल्लामा पनि थपिएको छ। अब हामीले 21 जना मात्र सांसद भएर संसद भवनमा गर्जिएर नपुग्ने रहेछ। हामीले विधि, सुशासन, हामीले नीति कानुनका दफा दफा धारा धारा पढेर मात्र नपुग्ने रहेछ। यहाँ सङ्ख्या चाहिँदो रहेछ, यहाँ बहुमत चाहिँदो रहेछ र यो बहुमत दिलाउनका लागि नेपाली जनताले हिम्मत गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले आदरणीय ललितपुरवासी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अब मैले ललितपुर 3 मात्र जिताएर हुँदैन, ललितपुर 1 जिताउनु छ, ललितपुर 2 जिताउनु छ, दोलखा जिताउनु छ, सिन्धुपाल्चोक जिताउनु छ, जाजरकोट जिताउनु छ, जुम्ला जिताउनु छ, हुम्ला जिताउनु छ, बझाङ जिताउनु छ, मधेस जिताउनु छ, पहाड जिताउनु छ, तराई जिताउनु छ, देशभरिबाट बहुमत ल्याउनु छ। त्यसैले म अनुमति माग्न चाहन्छु, मैले मेरो यात्रा चुनावी अभियानमा ललितपुरमा धेरै समय यहाँहरूको घर आँगनमा आउन सकिनँ भने पनि सङ्कोच नमान्नुहोला, त्यति छुट दिनुहोला। छोरी तिमी ललितपुरमा मात्र सीमित भएर हुँदैन, अब देश विदेश, देशका गाउँ गाउँ जाऊ, कुना कुना जाऊ, जाऊ घन्टी बजाऊ भनेर तपाईँहरूले मलाई अनुमति दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अनुरोध पनि गर्न चाहन्छु, देश तथा विदेशमा रहनुभएका यहाँका सम्पूर्ण आफन्तहरूलाई फोन गर्नुहोला, भन्नुहोला, आग्रह गर्नुहोला, यो मौका नछुटाउनुहोला। विदेशबाट फर्किएर आएर भए पनि, बिदा लिएर आएर भए पनि घन्टी बजाउनको लागि आग्रह गर्नुहोला।
हो, 2079 सालको निर्वाचनमा विदेशबाट थुप्रै मेरो उमेरको र मभन्दा साना उमेरका भाइ बहिनीहरूले फोन गरेर आमा बाबालाई रिक्वेस्ट गर्नुभएको छ, अनुरोध गर्नुभएको छ, एउटा भोट चाहिँ मेरो लागि घन्टीमा हालिदिनुहोस् है भन्नुभएको छ। अब बेला भयो यहाँहरूले आफ्नो ती छोराछोरीलाई फर्केर आऊ, बिदा लिएर आऊ, तिमीले पनि घन्टी बजाऊ भन्ने बेला भयो। म सधैँ भन्ने गरेको छु, दसैँ र तिहार जस्तो ठुला ठुला चाडमा, लोसार जस्तो चाडमा अथवा विभिन्न हाम्रो धर्म संस्कृति सम्प्रदायले दिएको आफ्नो मौलिक चाडहरूमा हामीले आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई मिस गरिरहेका हुन्छौँ र हामीले भाइबरबाट भिडियो कल गरेर, वाट्सएपबाट कल गरेर, विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट टिका आदान प्रदान गरिरहेका हुन्छौँ, जमरा लगाइरहेका हुन्छौँ, भाइ टिका लगाइदिइरहेका हुन्छौँ। अब त्यो दिनको अन्त्य गर्नुपर्छ। अब चाडपर्व हामीले भाइबरमा र वाट्सएपमा मनाउने होइन, घर आँगनमै, घर परिवारमै मजाले दिदीबहिनीलाई कोसेली दिएर, दक्षिणा दिएर, छोराछोरीलाई आशीर्वाद दिएर, जमरा लगाइदिएर, टिका लगाइदिएर र ती छोराछोरीले आफ्नै खुट्टामा उभिएर कमाएको पैसाको आशीर्वाद तपाईँको खुट्टामा ढोग्ने गरिकन त्यो वातावरण सिर्जना गर्नको लागि घन्टीमा मतदान दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।